समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। नेपालको राजनैतिक इतिहासमा यो पहिलो पटक होइन कि कुनै प्रधानमन्त्रीले शपथ खाँदैछन्, तर चैत 13 गते शुक्रबार मध्याह्न 12:34 को साइतमा रासोपाका वरिष्ठ नेता जसले पूर्व प्रधानमन्त्रीलाई चुनावी मैदानमा हराएर निर्वाचनकै सर्वाधिक मत ल्याएर प्रधानमन्त्रीको शपथ खाँदैछन्, यो भव्य हुँदैछ। तयारीलाई हेर्दा लाग्छ यो लोकतान्त्रिक संसदीय अभ्यासमा जनताप्रति प्रतिज्ञा मात्रै होइन, प्राचीन राजर्षि राज्य अभिषेककै झल्को आउँदैछ। सनातनी राजकीय उत्सवभन्दा कम हुने छैन। एकातिर यो शपथले नेपालको सांस्कृतिक विविधतालाई सम्मान गरेको देखिन्छ। हिन्दू र बौद्ध दुवै परम्पराको सहअस्तित्व स्वीकार र आत्मसात गरिएको छ। अर्कोतिर विगतमा शपथमै मनोमानी गर्ने र त्यो पर्दैन भन्ने चरित्रलाई यसको महत्त्व बुझाइरहेको छ। तर प्रश्न के हो भने यो शपथको भव्यताले विकास, रोजगारी र सुशासनको प्रतिबद्धता पुरा गर्न कुन तहको भूमिका खेल्ला? यदि यो समारोहले साँच्चीकै जनताप्रति वफादार प्रतिज्ञालाई मजबुत बनायो भने इतिहासले सधैँ सम्झिनेछ, अन्यथा भव्यताको आडमा अर्को राजनैतिक सोभन्दा अर्को बन्ने छैन। बालेन शाह प्रधानमन्त्री बन्दैछन्, तर देशमा अर्को तरङ्ग पनि मच्चिएको छ। अर्थात् 6 महिना अघि मच्चिएको जेनजी विद्रोहमा युवाहरूको हत्या र त्यसकै बदलामा विध्वंस मच्चिएपछि सरकार ढल्ने मात्रै होइन, निर्वाचन समेत भएर बालेन शाह प्रधानमन्त्री बन्नेसम्मको अवस्था बन्यो। तर त्यो विद्रोहमाथि छानबिन गर्न बनेको आयोगको प्रतिवेदन आज मात्रै सार्वजनिक भएको छ। प्रतिवेदनले दोषीहरूको मुखुन्डो उतार्न मात्रै बाँकी छोडेको छैन। तत्कालीन सरकारदेखि सेना, प्रहरी, जेलमा रहेका रवि लामिछाने र प्रधानमन्त्री बन्दै गरेका बालेन शाहसम्मको भूमिकालाई छताछुल्ल पारेको छ, जसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व पनि अब बालेनकै काँधमा आएको छ। बालेनको शपथ र प्रतिवेदनको निष्कर्षबारे बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्रीमा बालेन शाहको शपथ राजाको राज्य अभिषेक हो कि जनताप्रति वफादार सांसदको प्रधानमन्त्रीमा प्रतिज्ञा? जे होस्, तयारी हेर्दा बालेनको शपथ नै बवाल हुने पक्का देखिन्छ। तामझाम र शपथको तयारी हेर्दा कुनै राजर्षि र सनातनी ठाँटभन्दा कम देखिन्न। सार्वजनिक भएका विषयलाई आधार मान्ने हो भने शुभ साइत नै 12:34 को छ। स्वस्तिक वाचन 108 जना हिन्दू बटुकहरूले गर्नेछन्। 108 जना बौद्ध भिक्षु र लामाहरूले शुभ मङ्गल पाठ गर्नेछन्। सातवटा शङ्खबाट 7 जना ब्राह्मणहरूले शङ्खनाद गर्नेछन्। त्यसपछि 2:15 बजे पदभार ग्रहण गर्नेछन्। इतिहासलाई हेर्दा यसरी शपथ ग्रहण सम्भव त राजाको राज्य अभिषेकमा मात्रै हुन्थ्यो। आधुनिक संसदीय अभ्यासमा पहिलो पटक हुनुपर्छ, नत्र सेतो दौरामा खैरो कोट लगाएर पुग्ने, राष्ट्रपतिले शपथ खुवाउने, प्रतिज्ञा गर्छु भन्ने नमान्ने, अलि पेल्न खोजे त्यो पर्दैन भन्ने, हामीले देख्दै आएको शपथ यस्तै हो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
राजा फालिएको 17 वर्षपछि कुनै शाह देशको कार्यकारी प्रमुख बन्दैछन्। सम्भवतः यसै कारण पनि राज्य अभिषेककै शैलीमा शपथको तयारी हुनुपर्छ। त्यसमा पनि बालेन आफै यसप्रति आस्तिक र ज्योतिष विद्याको ज्ञान भएका पात्र हुन्।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
झन्डै 3 दिन देशमा शपथै शपथ हुँदैछ। चैत 11 अर्थात् बुधबार ज्येष्ठताको आधारमा नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट सभामुखको अधिकार सहितको शपथ खाएका छन्।
प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु।
चैत 12 गते संसदका 274 सांसदले उनै अर्जुन नरसिंह केसीबाट शपथ खानेछन्। त्यसमा रवि लामिछाने सहितका मुद्दा चलेका सांसदको हकमा के होला भन्ने प्रश्न बाँकी नै छ। किनकि कतिपय कानुनका विज्ञहरूले सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको व्यक्ति स्वतः निलम्बित हुने भन्दै शपथ खान नपाउने बताइरहेका छन्। तर संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार निर्वाचन आयोगले पठाएको सूची अनुसार नै शपथ हुनेछ। त्यसमा रविको नाम समेत छ, अर्थात् उनले शपथ खान पाउनेछन्।
चैत 13 अर्थात् शुक्रबार बालेनले प्रधानमन्त्रीको शपथ खानेछन्। फलत जेन्जी विद्रोहपछि प्रधानमन्त्री बनेकी सुशीला कार्की मङ्गलबार नै सिंहदरबारबाट बिदा भइन्। बालुवाटार पनि बालेनका लागि खाली हुँदैछ। तर अब जतिसुकै ठुलो तामझाम र रौनकमा बालेन देशको कार्यकारी प्रमुख बन्दैछन्, त्यति नै ठुलो जिम्मेवारी समेत काँधमा छ। शपथमै बबाल मच्चाउन खोजेका बालेनले काममै बबाल मच्चाए जनतालाई अरू चाहिने छैन। मेयर बन्दै गर्दा बालेनमाथि जति आशंका र आशाहरू थिए, देशको नेतृत्व लिने प्रयोजनकै लागि चुनावमा होमिँदा त्यति नै उत्साह थियो। तर अब प्रधानमन्त्री बन्ने समय आइसकेपछि बालेनप्रतिको विश्वास झनै बढेको छ। जनताले यति मात्रै चाहेका छन् कि विगत 35-36 वर्षको जस्तो विश्वास तोड्ने काम नहोस्। त्यसका लागि बालेनले गर्नै पर्ने केही कामहरू छन्। प्रथमतः सुशासनको मुहार कस्तो होला भन्ने प्रश्नको जवाब उनले ल्याउने मन्त्रीको अनुहार कस्तो होला भन्ने कुराले तय गर्नेछ। अहिलेसम्म बालेन 15 मन्त्रालय र 18 मन्त्रीसहित शपथ खाने तयारीमा छन्। तर मन्त्री को को बन्दैछन् भन्ने चर्चामा धेरै नाम आए पनि खास लुकाएरै राखिएको छ। तथापि चर्चामा डाक्टर स्वर्णिम वाग्ले अर्थमा, डिपी अर्याल र सुनिल लम्साल मध्ये एक गृहमा, शिशिर खनाल र अमरेश सिंह मध्ये एक परराष्ट्रमा, सस्मित पोखरेल र महावीर पुन मध्ये एक शिक्षामा, कानुनमा सोभिता गौतम, ऊर्जामा सागर ढकाल, सञ्चारमा मनिष झा र जगदीश खरेल मध्ये एक, खेलकुद र पर्यटनमा सुदन गुरुङ र विराज भक्त श्रेष्ठ लगायतको नाम चर्चामा छ। यसमा केही ट्विस्ट आउन सक्ने बुझाइ पनि देखिन्छ। बालेनले आफ्नो क्याबिनेटमा विवादित पात्र राख्नै चाहेका छैनन्। रवि सबैलाई समेट्ने तयारीमा छन्। अन्य काम त बिस्तारै हुँदै जालान्, तर बालेनका लागि सबैभन्दा चुनौतीपूर्ण मुखमै बाहिरिएको जेन्जी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको विषय बनेको छ। अर्थात् जाँचबुझ आयोग बनाएर छानबिन गर्न लगाएको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन बुझेको 18 दिनसम्म पनि सार्वजनिक गर्नै चाहेन। तर बालेन प्रधानमन्त्री बन्नुभन्दा 2 दिन अघि सञ्चार माध्यमबाटै केसरा केसरा सार्वजनिक भयो। अब प्रधानमन्त्री बनेकै दिनदेखि सिफारिस गरिएका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने चुनौती बालेनलाई छ, जहाँ तत्कालीन प्रधानमन्त्रीलाई मात्रै होइन, बालेन प्रधानमन्त्री बन्दै गरेको पार्टी रासोपाका सभापतिलाई समेत जाँचबुझ आयोगले डामेको छ। अब कसको हकमा प्रतिवेदनले के भनेको छ प्रमाण सहित हेरौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्र कुबेर खापुङका हकमा लेखिएको छ। तीनजनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 उपदफा 1 अनुसार र दफा 182 अनुसार अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो। अर्थात् उनीहरूलाई कारबाही गरी 10 वर्ष जेल सजायको माग छ। जहाँ ओलीको बयानमा उल्लेख छ, सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको हो। गोली चलाउन प्रधानमन्त्रीले आदेश दिँदैन, जवाबदेही पनि हुनु पर्दैन। जाँचबुझ आयोगले उनका हकमा भनेको छ, बिग्रिँदै गएको परिस्थितिबारे प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले समाधान नखोज्नु, फायर नरोक्नु र सुरक्षा स्थितिबारे जानकारी हुँदा पनि प्रधानमन्त्रीबाटै समयमै पहल भएको देखिँदैन। रमेश लेखकको बयान छ, जेन्जी अगुवाकै अभिव्यक्तिबाट घुसपैठको तथ्य पुष्टि भएको देखे। जाँचबुझ आयोगले सुरक्षातर्फ कसलाई कारबाही सिफारिस गरेको छ त त्यो हेरौँ। AIG Siddhi Bikram Shah, DIG Ombahadur Rana, SSP Bishwa Adhikari, SSP Deep Shamsher Jabara, SP Rishiram Kandel. सशस्त्र प्रहरी बलतर्फ छन् AIG Narayan Dutt Paudel, DIG Suresh Kumar Shrestha, SP Jeevan KC. सेनातर्फ कारबाही सिफारिस कसलाई गरियो? राष्ट्रपति निवासमा खटिएका सहायक रथी मनोज वैदवार, बालुवाटारमा खटिएका प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबारमा खटिएका प्रमुख सेनानी गणेश खड्का, संसद भवनमा खटिएका सेनानी सन्तोष ढुङ्गेल। उनीहरूलाई सैनिक ऐनअनुसार कारबाही गर्न सिफारिस छ। कारबाही सिफारिस परेका उच्च अधिकारीहरूमा तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल छन्। उनले त बयानमै भनेका छन्, स्थिति नियन्त्रणमा नआए बल प्रयोग गर्न निर्देशन थियो, रबरको गोली चलाउन आदेश दिएको थिएँ, सिधै गोली हान्न होइन। रवि लामिछानेको हकमा नक्कु कारागारका जेलरले भनेका छन्, उनी जेल तोडेर भागेका हुन्। कारागार प्रमुखले भनेका छन्, जेल तोडेर भागेपछि अन्य जेलका कैदी समेत भाग्न भगाउन थालियो। 667 जना भागेका छन्, 409 जना पुनः आइसकेका छन्, 45 लाखको क्षति भएको छ। तर रविले बयानमा भनेका छन्, कारागारबाट निस्किन अस्वीकार गर्दा धकेलेर निकालियो। देशको प्रधानमन्त्री बन्दै गरेका बालेन शाहले भनेका छन्, तत्कालीन सरकारले आतङ्कवादी क्रियाकलाप गरेको हो, सबै जिम्मा लिनुपर्छ। राष्ट्रपति र प्रधान सेनापतिको आग्रहमा आन्दोलन शान्त पार्न भूमिका खेलेको हुँ।
सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्तिबारे उनले थप भनेका छन्, महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप मेटाफोरको रूपमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु भन्ने शब्द प्रयोग भएको थिएन। सुदन गुरुङले बयानमा भनेका छन्, हामीले खानेपानीको व्यवस्था गरी वितरण गरेका थियौँ। डिस्कटमा छुट्टै अराजक समूहले मोनोटोप ककटेल निर्माण गर्ने, आगजनी र लुटपाट गर्ने सूचना पाएपछि काठमाडौँ प्रहरी परिसर प्रमुखलाई जानकारी गराएका थियौँ। उस्तै प्रश्नको घेरामा रहेको समूह हो टिओबी। यसका अध्यक्ष तेन्जिङ दावा लामाले बयानमा भनेका छन्, एनजिओ, आइएनजिओ र फरेन इन्टिटीसँग कुनै समन्वय भएको थिएन र हाल पनि छैन। जाँचबुझ आयोगले टिओबीलाई फौजदारी संहिता दफा 35 अनुसार छानबिन गर्न सिफारिस गरेको छ। केही कलाकार र इन्फ्लुएन्सरलाई भ्रामक सूचना फैलाउनेको सूचीमा राखेको छ। प्रधान सेनापतिले भनेका छन्, भदौ 22मै व्यापक हुने जानकारी थियो। मानवीय क्षति रोक्न प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र संवैधानिक सिफारिस भए परिस्थिति नियन्त्रण गर्न सेना तयार रहेको विकल्प दिएको हुँ। प्रचण्डले बयानमा भनेका छन्, आन्तरिक र बाह्य घुसपैठ भएको देखिन्छ। देउबाले बयानमा भनेका छन्, मेरो घरमा देखिएको पैसा ठुलो परिमाणमा थिएन, एआई हुन सक्छ। जाँचबुझ आयोगले कसैलाई छोडेको देखिन्न। आगजनी योजनाबद्ध भएको निष्कर्ष निकालेको छ। डिस्कटमा पेट्रोल बम निर्माण गर्ने छलफल भएको उल्लेख गरेको छ। अल्गोरिदमले पनि भूमिका खेलेको निष्कर्ष निकालेको छ। अब प्रतिवेदन नै सार्वजनिक भइसकेपछि प्रधानमन्त्री बन्दै गरेका बालेनले यसलाई पूर्णतः कार्यान्वयन गरी सिफारिस गरिएका पात्रहरूलाई कारबाही गर्नुपर्नेछ। यही नै उनका लागि मुख्य चुनौती बनेको छ। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, गृह सचिव, सीडीओ, गुप्तचर प्रमुख गरी 7 जनालाई मुद्दा चलाउन सिफारिस नै गरेको छ। झन्डै 15 जना ठुलो जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई विभागीय कारबाहीको सिफारिस गरेको छ। आन्दोलनमा उत्कृष्ट भूमिका खेलेको भन्दै 6 जना डिएसपीहरूलाई पुरस्कृत गर्न सिफारिस नै गरेको छ। यो पनि नयाँ विषय हो। अर्थात् यो प्रतिवेदन हुबहु कार्यान्वयन गरी थप अनुसन्धानको दायरामा दोषीलाई ल्याएको खण्डमा मात्रै पनि जेनजी आन्दोलनका शहीद, पीडित परिवार र घाइतेहरूले न्याय पाउनेछन्। क्षति भोग्न बाध्य बनेका व्यवसायीदेखि आम रूपमा न्याय खोजिरहेका सबैले राहत पाउनेछन्। तर कसरी कार्यान्वयन गर्ने सबै जिम्मा प्रधानमन्त्री बन्दै गरेका बालेनकै काँधमा छ। प्रतिवेदन कार्यान्वयनमा आएन भने पहिलो गाँसमै ढुङ्गा जस्तो बालेनकै लागि यो ब्याकफायर पनि बन्न सक्छ। कुनै पनि बहानामा कसैलाई छुट दिनुभन्दा अगाडि भदौ 23को त्यो राज्य आतङ्क र त्यसले आम नेपालीहरूलाई दिएको छटपटी अनि भदौ 24मा मचिएको विध्वंसलाई सरकारले सम्झियोस्। कुनै पनि आमाको कोख रित्याउने हत्याराहरूले छुट पाउनुहुन्न। 20 अर्बमा 6 अर्ब घुस खान खोज्ने प्रधानमन्त्री र सरकारी कर्मचारीले कतिसम्मको आतङ्क मचाएका छन्, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बहालवाला कुर्सीमै आसीन मन्त्रीले भन्दैछन्, 20 अर्बको योजनामा प्रधानमन्त्रीले 6 अर्ब कमिसन माग्छन्। बहालवाला मन्त्रीको कुर्सीमा आसीन मन्त्रीले भन्दैछन्, अधिकृतको कुर्सी 1 करोडमा बिक्छ। भ्रष्ट डिजीलाई हटाउन सचिवले मान्दैनन्, खुलमखुल्ला घुस माग्छन्। नेपालको कर्मचारी तन्त्रबारे योभन्दा खुलमखुल्ला बयान दिने मन्त्री अरू को होलान्? अब यस्ता कर्मचारी र कमिसन माग्ने प्रधानमन्त्रीहरू छानबिनको दायरामा आउनु पर्दैन के? बालेन शाह प्रधानमन्त्री बने यो रोकिएला? बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। 20 अर्बको योजना हुन्छ, प्रधानमन्त्री नै भन्छन् मलाई 30% चाहिन्छ। आजभन्दा 3 वर्ष अघि एकजना प्रधानमन्त्री थिए, 20 अर्बको योजना तयार भयो, तर तिनै प्रधानमन्त्रीले भने आहा योजना एकदमै राम्रो छ, यसको 30% चाहिँ मलाई दिनुपर्छ है, काम भोलि नै हुन्छ।
अब त्यो जग्गा त चाहियो नि त, तलबाट हुँदैन, हुँदै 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 प्रधानमन्त्रीसम्म गएछ। ओहो कति राम्रो प्रोजेक्ट, ल यसको 30% चाहिँ मलाई दिनुपर्छ है, ल भोलि हुन्छ भनेपछि उनीहरू च्याचुत पारेर फर्किरहेको छ।
यो कुरा कुनै ऐरे गैरे नत्तु खैरेले भन्दै छैनन्, देशको बहालवाला कुर्सीमा आसीन मन्त्रीले भन्दैछन्। र ती मन्त्री हुन् जेनजी विद्रोहपछि बनेको नागरिक सरकारका सहरी विकास मन्त्री डाक्टर कुमार इङ्नाम। उनले यहाँ भनेका छन्, एकजना नेता टाइपको मानिसले 20 अर्बको प्रोजेक्ट लिएर जानुभएछ। राज्यको लगानीमा पूर्वको कोशी टाप्पो वन्यजन्तु आरक्षणमा रहेको 40,000 बिघा क्षेत्रमा खानेपानी, खाद्यान्न र ऊर्जा लगायत चेन उद्योग निर्माण गर्ने प्रस्ताव प्रधानमन्त्रीलाई गर्नुभएको छ। तर यहाँ प्रधानमन्त्रीले 20 अर्बको 30% अर्थात् 6 अर्ब हिस्सा खल्तीमा हाल्न खोजेछन्।
धरोधर्म मन्त्री इङ्नामले बहालवाला मन्त्रीकै कुर्सीमा आसीन भएकै बेला यो गम्भीर खुलासा गरेका छन्, जुन अहिले पनि पत्रकार टीकाराम यात्रीसँग गरिएको कुराकानीमा सुन्न सकिन्छ। यो पुरा प्रसङ्ग सुन्नुहोस्।
एकजना नेता टाइपको मान्छेले प्रोजेक्ट बनाएछन्, कहाँको लागि भने यो कोशी टप्पु, कोशी टप्पुमा 40,000 बिघा छ अरे, म त गएको छुइनँ। त्यसमा उहाँहरूले 20 अरबको प्रोजेक्ट बनाउनु भएछ। त्यसमा खानेपानी पनि बनाउनु भयो, खाद्यान्नको पनि बनाउनु भयो, त्यस्तै गरेर अन्य भनौँ न ऊर्जाको पनि बनाउनु भयो। त्यसको केही वर्ष पछाडि चाहिँ यसरी फाइदा हुन्छ भनेर चाहिँ गर्नुभएछ। अब त्यो जग्गा त चाहियो नि त, तलबाट हुँदैन, हुँदै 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 प्रधानमन्त्रीसम्म गएछ। ओहो कति राम्रो प्रोजेक्ट, ल यसको 30% चाहिँ मलाई दिनुपर्छ है, ल भोलि हुन्छ भनेपछि उनीहरू च्याचुत पारेर फर्केर आएछ।
अब बहालवाला मन्त्रीकै मुखबाट सुनिसकेपछि विषयलाई सामान्य वा बेवास्ता गर्न मिल्दै मिल्दैन। त्यसपछि खोजी गर्नै पर्ने भयो तिनै भ्रष्ट प्रधानमन्त्रीको। 2078 असार 29 गते नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेका थिए। उनकै नेतृत्वमा चुनाव भयो, तर उनी प्रधानमन्त्री बनेको 4 वर्ष 9 महिना भइसक्यो। प्रधानमन्त्री छोडेकै 3 वर्ष 4 महिना भयो। अर्थात् 3 वर्षको समयलाई आधार मान्ने हो भने देशको प्रधानमन्त्री तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए। 2079 पुस 10 देखि 2081 असार 28 सम्म प्रचण्ड देशको प्रधानमन्त्री थिए। 2081 असार 28 गते विश्वासको मत नपाएपछि प्रचण्ड पदमुक्त भए। असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री बने, जुन 1 वर्ष 9 महिना मात्रै भएको छ। अर्थात् मन्त्री इङ्नामले भनेकै 3 वर्षलाई आधार मान्ने हो भने प्रचण्ड प्रधानमन्त्री थिए। 20 अर्बको योजनामा 6 अर्ब खल्तीमा हाल्न खोज्ने घुसिया प्रधानमन्त्री यिनै हुन्। नत्र 3 वर्ष 4-5 महिना बढीको समयलाई आधार मान्ने हो भने यसरी घुस माग्ने प्रधानमन्त्री शेरबहादुर देउबा नै हुन्। तर 3 वर्षकै समय तोकिएको हुँदा मुख्य शङ्का प्रचण्डमाथि नै छ। यसरी एउटै योजनाबाट अर्बौं कमिसन खान खोज्ने प्रधानमन्त्रीलाई अब कसले कारबाही गर्ने? के यो छानबिनको विषय बन्दैन कि तत्कालीन प्रधानमन्त्रीमाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्यो? नत्र मन्त्री जस्तो कुर्सीमा आसीन भएर कुनै नेता टाइपको व्यक्तिले भनेकै आधारमा मन्त्री इङ्नाम बोलेका हुन् कि ती प्रस्ताव लिएर पुग्ने नेतासँग ठोस आधार के छन्? यी सबैमाथि छानबिन गरी सत्य तथ्य पत्ता लगाएर वास्तविकता बाहिर ल्याउन आवश्यक छ। किनकि यस्ता विषयलाई सधैँ अपुष्ट भन्दै छुट दिएकै कारण देशमा भ्रष्टाचार र बेथिति अचाक्ली मौलाएको छ। मन्त्री इङ्नामले अन्य धेरै विषयको पनि भण्डाफोर गरेका छन्। त्यसमध्येकै अर्को गम्भीर विषय हो अर्थ मन्त्रालयका सचिव, सहसचिव र अधिकांश उच्च तहका कर्मचारी घुसिया हुन्। उनले लुकाएर वा घुमाएर कुरा गरेकै छैनन्। सिधै भन्छन्, अर्थ मन्त्रालयको दादागिरी हुनुका पछाडि 2-3 वटा कारण छन्। त्यहाँ तेस्रो व्यक्ति गएर बजेट निकासा हुँदैन, ठेकेदार गएर 2 देखि 3% कमिसन बुझाएपछि मात्रै काम हुन्छ। उनीहरू घुसिया हुन्। यो सुनौ।
अर्थ मन्त्रालयको मान्छेहरू पनि घुसिया हुनुहुन्छ। मालपोतको एउटा सामान्य मालपोत अधिकृत जिल्लाको प्रमुख, जिल्ला भनौँ न एउटा जिल्ला धेरैवटा मालपोत कार्यालयहरू छ। मैले देखेको 1 करोडसम्म त्यो कुर्सी बिक्री हुँदो रहेछ एक वर्षलाई, 1 देखि 1.5 वर्षको लागि। जब 1.5 वर्षको लागि 1 करोडसम्म पैसा तिरेर त्यो कुर्सीमा जान्छ, त्यो मान्छेले त्यहाँ गएर के काम गर्छ? उसको सम्पूर्ण ध्यान त त्यही पैसामै हुन्छ नि।
उनले अर्को पनि कुराको खुलासा गरेका छन्। मालपोत अधिकृतको कुर्सी 1 देखि 1.5 वर्षसम्मका लागि 1 करोडमा बिक्री हुन्छ।
मालपोतको एउटा सामान्य मालपोत अधिकृत जिल्लाको प्रमुख, जिल्ला भनौँ न एउटा जिल्ला धेरैवटा मालपोत कार्यालयहरू छ। मैले देखेको 1 करोडसम्म त्यो कुर्सी बिक्री हुँदो रहेछ एक वर्षलाई, 1 देखि 1.5 वर्षको लागि। जब 1.5 वर्षको लागि 1 करोडसम्म पैसा तिरेर त्यो कुर्सीमा जान्छ, त्यो मान्छेले त्यहाँ गएर के काम गर्छ?
डिजी अर्थात् विभागको महानिर्देशक मन्त्री इङ्नामले सबैभन्दा बढी पैसा खाने राम्रो पद नै डिजी रहेछ भन्छन्। एक दिन मन्त्री इङ्नामले आफ्नै मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देललाई भने, डिजीको कार्य सम्पादन राम्रो भएन, हटाउनु पर्यो। सचिवले अटेरी गरे। फेरि ताकेता गरेरै भनेपछि सचिवले जवाब फर्काए, म डिजीलाई हटाउन सक्दिनँ, बरु तपाईँ मलाई हटाउनुहोस्।
डिजी भनेको पैसा खाने एउटा सबैभन्दा राम्रो पद रहेछ र अधिकांशले शङ्का गर्ने ठाउँ पनि त्यही कारणले पनि होला। अब मैले त त्यो त टेस्टै गरेँ, यो डिजीलाई हटाइदिनु भनेर भने सचिवले मानेन। सचिवले मलाई त्यति बेला भनेको कुरा के भने, डिजीले म हटाउनु सक्दिनँ, मलाई हटाउनुहोस् भने। त्यो त पराकाष्ठ हो नि त। म सचिवले हटाउनु गएको नि होइन, मेरो लक्ष्य त्यो पनि थिएन।
मन्त्री इङ्नामले भनेका सचिव त यिनै गोपाल प्रसाद सिग्देल हुन्, तर कार्य सम्पादन नभएका तर भ्रष्ट भएका डिजी को हुन् त?
अहिले सहरी विकास मन्त्रालय अन्तर्गत दुईजना डिजी छन्। एकजना हुन् सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक इन्जिनियर रविन्द्र बोहरा, अर्का हुन् स्थानीय पूर्वाधार विकास विभागका महानिर्देशक अशोक कुमार शाह। मन्त्री इङनामका अनुसार सबैभन्दा बढी चलखेल र भ्रष्ट रूप यिनीहरूकै छ। हटाउन खोज्दा सचिव आफैले मलाई हटाउनुहोस् भन्दै उनीहरूलाई जोगाउँछन्। अब सारा कर्मचारी प्रशासन नै असहयोगमा उत्रिएपछि मन्त्रीको कतिसम्म हरिबिजोग पार्छन्, मन्त्री इङनामकै अनुभवले सबै कुरा बताउँछ। कर्मचारी देश बनाउने आधार होइनन्, यस्ता सचिव र डिजीहरू शत्रु जस्तो बन्दैछन्। कुरा सुन्दा लाग्छ यिनीहरूलाई ठेगान लगाएर सिस्टममा ल्याउन सक्ने माइकालाल आजसम्म कोही जन्मिएकै छैन। के मन्त्री नै हटाइन्छन् कि सचिवहरूकै मनोमानी सहेर पद जोगाउँदै भ्रष्टाचारमा सामेल हुनुपर्ने अवस्था छ। फलत कर्मचारीसँग हार खाएका मन्त्री इङनामले फेसबुकमै लेखे, मैले हारे, तपाईँहरूले जित्नुभयो, भोज खानुहोस्, म इतिहासकै असफल मन्त्री हुँ, कालो मोसो दल्न योग्य छु।
मैले मेरो अनुहार कालो मोसो अलकत्रा के के भन्नुहुन्छ त्यो दलै सर नै भयो, तपाईँहरू जित्नुभयो।
अर्थात् मन्त्रीको कुरा सुन्दा देश डुब्नुको कारण नै कर्मचारी हुन्। त्यसमा पनि उच्च तहका सचिव, सहसचिव र उनीहरूको नेतृत्व गर्ने मुख्य सचिवहरूकै कारण देशमा भनेको समयमा काम हुँदैन र अत्याधिक भ्रष्टाचार भइरहेको छ। प्रधानमन्त्री मन्त्रीहरू हार खाएर थाक्छन्। केही दिन अघि मात्रै प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो अनुभव सुनाउँदै गुनासो पोखिन्, हरेक कामलाई सचिवहरूले फनफनी घुमाउँदा रहेछन्, आफ्नो स्वार्थको कुरामा दुई तीनवटा विकल्प ल्याउँछन्, आफ्नो स्वार्थको कुरा छैन र देशको कुरा छ भने त्यो हुँदैन मिल्दैन मात्रै भन्छन्। अख्तियार देखाउने विवादमा परिन्छ नि हजुर भन्ने 75% सरकारका काममा त्यही असर परेको छ। हिजोसम्म हल्ला चल्दा वा सामान्य मानिसले भन्दा मात्रै यो कुरा सामान्य लाग्थ्यो, तर देशको प्रधानमन्त्रीकै कुर्सीमा आसीन व्यक्तिबाट सार्वजनिक यो भनाइले गम्भीर चिन्ता पैदा गरेको छ। प्रधानमन्त्री र मन्त्री नै नटेर्ने कर्मचारीहरूलाई अब के गर्नु पर्ला?
राज्यप्रति कसैलाई मतलबै छैन त्यहाँ, आफ्नो पद आफ्नो पावर, जेसुकै तपाईँलाई राज्यलाई सरकारलाई करोडौँ नोक्सानी हुने होस्, एउटा कागज दराजमा हालिदिएर मन्त्रीले मलाई के भन्थे, मैले बनाएको एउटा ऐनको त्यो कमेन्ट गर्नलाई मन्त्रालयमा पठाएको, मन्त्रालयमा हराएर मैले एउटा छुट्टै कानुन अफिसर खोजेर प्रत्येक मन्त्रालयका टेबल टेबलमा गएर खोज्न लाउनु पर्यो। यसरी चल्या राज्य छ कि यो राज्य नागरिकको लागि छँदै छैन।
कुनै पनि सरकारी कार्यालयहरूमा जनताले सहज सेवा सुविधा पाउँदैनन्। त्यसमा पनि कर्मचारी तहबाट समयमा काम कहिल्यै हुँदैन। त्यसमा हाम्रा झन्झटिला ऐन कानुन र प्रक्रिया त कारण होलान् नै, सबैभन्दा ठुलो कारण कर्मचारीहरूको नियत बन्दैछ। यो त भयो प्रधानमन्त्रीकै कुर्सीमा आसीन व्यक्ति कतिसम्म घुसिया र कर्मचारी संयन्त्रले काम कतिसम्म अवरोध गर्छन् भन्ने कुराको पट्टाक्षेप, जहाँ प्रधानमन्त्री र मन्त्रीकै मुखबाट हकिकत सुन्नु परेको छ। उनीहरूले आतङ्क मचाउने व्यक्तिहरूलाई किटान्ने गरेर बोलिरहेका छन्। कसले यसरी भ्रष्ट रूप देखाइरहेका छन्, खुलेरै बोलेका छन्, तान्न सक्ने र कारबाही गर्न सक्ने आधार पनि दिएका छन्। तर पनि यस्ता विषयलाई नजरअन्दाज गरी छोड दिइयो भने नेपाल कहिल्यै भ्रष्टाचार नियन्त्रण भएको मुलुक हुने छैन र देश पनि बन्ने छैन। किनकि नेपालको सरकारी संयन्त्र कतिसम्म भ्रष्ट छ भन्ने कुरा अब हामीले देखाउने रिपोर्टले प्रमाणित गर्नेछ। त्यस्ता भ्रष्ट कर्मचारीहरू कति छन्, बाँकी प्रसङ्ग एकैछिनको ब्रेकपछि देखाउनेछौँ। नेपालका सरकारी कर्मचारीले आर्जन गरेको सम्पत्ति हेर्दा लाग्छ जिल्लै पछि घर छ, यिनीहरूलाई के को डर छ, बिक्री भइहाल्छ, पैसा आइहाल्छ। कर्मचारीको नियत र उनीहरूको अवैध आर्जनलाई हेर्दा लाग्छ देश नै उनीहरूको अवैध आर्जनका कारण डुबिरहेको छ। नेताहरूले कति आर्जन गरे, छोराछोरीलाई कहाँ पढाए, कति सम्पत्ति जोडे, यो सबै कुरा छरपष्ट भइहाल्छ। तर सचिवका छोराछोरी कहाँ छन्? एउटै उपसचिवले 22 वर्षमा 22वटा घर र 87 ठाउँमा कसरी जग्गा आर्जन गर्न सक्छ? यस्ता विषयको खास ठुलो चर्चा हुँदैन। अहिले पनि तथ्याङ्क अनुसार नेताहरूभन्दा बढी भ्रष्टाचार गर्ने कर्मचारीहरू नै छन्। बाँकी तथ्याङ्कसहित विस्तृतमा हेरौँ रिपोर्ट। नेपालका घुसिया कर्मचारीको तथ्याङ्क हेर्दा जनता नै हायलकायल हुने अवस्था छ। 22 वर्ष जागिर, 22वटा घर, जनताको पैसाले जय जयकार, बुढाबुढीको नाममा दरबारै दरबार। सुन्दा दन्ते कथा जस्तो लागे पनि यो देशका केही सरकारी कर्मचारीको जीवनसँग जोडिएको वास्तविक घटनामा आधारित तथ्य हो। अधिकांश कर्मचारी भ्रष्टाचारमा मुछिएका छन्। त्यसमा पनि अधिकांश भ्रष्टाचारका मुद्दा राजनैतिक नेतृत्व र कर्मचारीको मिलेमतोमा भएका छन्। अर्थात् राजनैतिक र प्रशासनिक सेटिङ नभई भ्रष्टाचार हुँदै हुन्न।
बालुवाटार जग्गा प्रकरणलाई उदाहरणका रूपमा हेरौँ। मन्त्री र कर्मचारी जोडिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहित पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा नचलाएको भन्दै सर्वोच्चमा रिट परेको छ। दुई पूर्व सचिव दीप बस्नेत र छविराज पन्त त दोषी नै ठहर भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेरौँ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, मन्त्री टोपबहादुर रायमाझी र गृह सचिव टेकनारायण पाण्डे सहितको सेटिङमा यति ठुलो मानव तस्करीको सङ्गठित अपराध मचियो। आरजू राणा र केपी ओलीको सचिवालयसम्मका व्यक्ति जोडिएका छन्। पूर्व गृह सचिव समेत रहेका अख्तियार प्रमुख प्रेम कुमार राईको समेत यसमै नाम छ। वाइट बडी काण्डमा त्यस्तै भिजिट भिसा काण्डमा तत्कालीन सहसचिव तीर्थराज भट्टराई र तत्कालीन गृहमन्त्री रमेश लेखकसम्म जोडिए। पोखराको लिचीबारी जग्गा प्रकरणमा तत्कालीन बहालवाला मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ सहित मालपोत अधिकृत रामचन्द्र अधिकारी विरुद्ध मुद्दा दायर भएको छ। मेलम्ची खानेपानीमा 3 जना पूर्व सचिव सञ्जय शर्मा, भीम उपाध्याय र गजेन्द्र ठाकुर मुछिएका छन्। पोखरा विमानस्थलको भ्रष्टाचार प्रकरणमा पूर्व सचिवहरू मधुकुमार मनासिनी, मोहन कृष्ण सापकोटा र सुमन प्रसाद शर्मा मुछिए। नागरिक उड्डयन प्राधिकरणको डिजी रहेका प्रदीप अधिकारी यही मुद्दामा कारागार चलान भएका छन्। अन्य डिजी सञ्जीव गौतम र राजन पोखरेल विरुद्ध पनि मुद्दा चलेको छ। बहालमा रहेकै बेला मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध पनि अन्तशुल्क स्टिकरमा भ्रष्टाचार गरेको भन्दै 38 करोडको भ्रष्टाचार मुद्दा चल्यो। कर्मचारीले कतिसम्म घुस खान्छन् भन्ने कुरा यसरी पनि हेर्न सकिन्छ। 2078 पुस 21मा उपसचिव हेमराज विष्ट विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। जागिर खाएको 22 वर्षमा उनका 22वटा घर र 87 ठाउँमा जग्गा जमिन फेला परेको थियो। पछि उनैले विशेष अदालतबाट सफाइ पाए। 2079 साउन 17मा टियुको गोल्ड मेडलिस्ट समेत रहेका पर्यटन मन्त्रालयका तत्कालीन उपसचिव प्रमोद नेपाल 22 लाख घुससहित पक्राउ परेका थिए। सुन तस्करीमा मुछिएका सहसचिव झलकराम अधिकारी विरुद्ध भर्खरै मात्र 70 लाख घुस लिएको आरोपमा मुद्दा दायर भएको छ। सबैभन्दा बढी भ्रष्टाचारमा उपसचिव र अधिकृतहरू सामेल छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन 2077-78ले एकै वर्षमा 443 कर्मचारी मध्ये 108 उपसचिव र 56 जना शाखा अधिकृत रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। अहिले पनि अवस्थाको दर त्यही छ। अख्तियारकै उपसचिव भएर काम गरेका खगेन्द्र रिजाल 5वटा भ्रष्टाचारका मुद्दामा दोषी ठहर भएका थिए। आर्थिक वर्ष 2080-81मा अख्तियारले 834वटा मुद्दा दायर गरेको थियो। त्यसमा सचिव तहका 6 जना कर्मचारी विरुद्ध, सहसचिव तहका 30 जना कर्मचारी विरुद्ध, 82 उपसचिव विरुद्ध, 202 शाखा अधिकृत विरुद्ध मुद्दा दर्ता भएका छन्। यस्तै सहायक कर्मचारी 200, मनोनित 200 र अन्य मतियार तथा बिचौलिया विरुद्ध 739वटा मुद्दा दायर भएका छन्। आर्थिक वर्ष 2081-82मा झन् यो सङ्ख्या झनै बढेको छ। 37,026वटा उजुरी दर्ता भएका छन्। 53% बढी स्थानीय तहका छन्। अलिअलि हो र 6 अर्ब रुपैयाँ बिगो दाबी छ। मुद्दा नै दायर भएका 753 प्रतिवादी मध्ये सरकारी कर्मचारी मात्रै 392 जना छन्। यिनी त सार्वजनिक भएका र मुद्दा चलेका केही उदाहरण मात्रै हुन्। देशका ठुला ठुला भ्रष्टाचारमा अधिकांश उच्च तहकै कर्मचारी जोडिन्छन्।
नागरिकको लागि भन्दा नागरिकहरूको कर चाहिँ हामीले तिर्दिनु परेको छ। त्यो करबाट उहाँहरू चाहिँ मोज मस्ती गरेर बस्नु भएको छ। राजनैतिक दलका नेताहरू, बिचौलियाहरू, नदेखिने बिचौलियाहरू र कर्मचारी तन्त्र मिल्दाखेरि जे पनि हुन्छ। राज्य यसरी चुसिएको छ। अब यिनीहरूको इन्ट्रेस्ट नमिल्ने कुरामा केही पनि हुँदैन। यो त हामीले त भोगेको कुरा हो।
उनीहरूको बदमासी कतिसम्म हुन्छ भन्ने कुरा कुलिङ पिरियड प्रकरणमै देखियो। संसदीय समितिबाट सांसदले एउटा कानुन बनाए जहाँ उल्लेख थियो अवकाश पाएको 2 वर्षपछि मात्रै कर्मचारीहरूले राजनैतिक र संवैधानिक नियुक्ति पाउने। तर तत्कालीन मुख्य सचिव एकनारायण अर्यालदेखि संसदका महासचिव पद्मप्रसाद पाण्डे हुँदै राज्य व्यवस्था समितिका तत्कालीन सचिव सुरज कुमार दुरा लगायतले संसदले बनाएको कानुनमै छेडखानी गरी हटाएको विषय सार्वजनिक भयो। संसदीय छानबिन समिति नै बनेर अध्ययन गर्दा दुरा दोषी नै देखिए। मुख्य सचिवको दूषित मनसाय देखिएको प्रतिवेदन सार्वजनिक भयो, तर कसैमाथि पनि कारबाही भएन। कर्मचारीको भ्रष्ट रूप र भ्रष्ट आचरणहरू हेर्न योभन्दा कस्तो उदाहरण चाहिन्छ। अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्। काठमाडौँ महानगरमा सरोज गुरागाईकै कारण उनले कतिसम्म दुःख पाएका थिए, त्यसको भुक्तभोगी उनी आफै हुन्। विगतमा भ्रष्टाचार गरेकै कारण र भ्रष्ट नेताहरूदेखि कर्मचारी संयन्त्रसम्मलाई जोगाएकै कारण जनताले यसपटकको निर्वाचनमा कङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूलाई मतबाटै बढाएका छन्, तर सिंहदरबारका कुना कुनामा अझै पनि उनीहरूकै मतियारहरू छन्। अब सिंहदरबार छिर्दै गरेका बालेनले यिनीहरूलाई ठेगान लगाएर सिस्टममा बसाउँदै देश बनाउनु पर्ने चुनौती छ। अब नयाँ प्रधानमन्त्री बालेन शाह जस्ता युवा नेतृत्वले कर्मचारी भित्रै सफाई अभियान चलाएर भ्रष्टहरूलाई पात्ता नकसे वा कर्मचारी भित्रका व्यतिथिलाई क्लिन नगरे उही पुरानै जालोमा फस्नेछन् र उनी पनि फोहोरी नै भएर निस्किने पक्का छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।